नमस्कार। हर्क साम्पाङले भनेका छन् तिमीहरूले बुझेका छैनौ, बुझेनौ, मैले भनेको बुझेनौ, अब बुझ्नेछौ र बुझ्दै जानेछौ र पछि बुझ्नेछौ भनिराख्नु भएको अवस्था छ। हो, साँच्ची नै अहिले पछिल्लो समयमा जुन जेनजी आन्दोलनपछि जेनजीले सही नेतृत्व नछानेकोले गर्दाखेरि, नबुझेकोले गर्दाखेरि आज आफूले खनेको खाल्टामा आफै परिराखेको अवस्था छ र प्रत्येक ठाउँ ठाउँबाट जेनजीलाई खेदाइराखेको अवस्था छ, प्रत्येक ठाउँ ठाउँबाट जेनजीलाई पक्राउ गरिराखेको अवस्था छ, जो कि देश परिवर्तनको लागि देश सुशासन हुनुपर्छ र देशमा सही नेतृत्व आउनुपर्छ भनेर जेनजीहरूले आवाज उठाउनुभयो र उहाँहरूले आन्दोलन गर्नुभयो र 70 भन्दा धेरैको 77-78 जनाको शहीद हुनुभयो, उहाँहरू शहीद हुनुभयो। त्यत्रो व्यक्तिहरूको खोलो रगतको खोलो बगाएर लिएको अहिलेको सरकारले सही काम गर्न नसकेपछि र यो सरकार पनि कसैको गुलामी गर्ने, कसैको पाउबलले भइसकेपछि अहिले जेनजीहरूले दुःख पाइराखेको अवस्था छ। र जति पनि आन्दोलनमा उत्रिनुभयो, अहिले जति पनि कतिपय हस्पिटलमा हुनुहुन्छ, कतिपय अझै पनि मृत्युको मुखमा पुगेर हस्पिटलमा उपचार गरिराखेको अवस्था छ, कतिपय अझैसम्म आइसोमै रहेको अवस्था छ भनेदेखि यतिका व्यक्तिहरूले रगत बगाएर लिएको यो आन्दोलनले लिएको यो सरकारले सही काम गर्न सकिराखेको अवस्था छैन र नसकेको अवस्थाले अहिले प्रत्येक जेनजीहरू ठाउँ ठाउँबाट पक्राउ परिराखेको अवस्था छ, ठाउँ ठाउँबाट खेदाइराखेको अवस्था छ। ताकि अहिलेको प्रहरीले भनिसकेको अवस्था छ, जो जेनजीहरूको माग थियो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक र सिडिओलाई पक्रिनुपर्छ भनेर जाहेरी दिन जाँदाखेरि जाहेरीसम्म लिएको छैन। जाहेरी प्रहरीले अनुगमनमा पठाएको छ, अनुगमनले फेरि वापस पठाइएको अवस्था छ। अब कसले कसलाई कारवाही गर्ने हो त? अहिलेको सरकारले भनेको छ, अहिलेको जो प्रहरी प्रमुखले भनिराख्नु भएको अवस्था छ, केपी ओलीलाई पक्रिनु भनेको देश गृह उद्यममा जानु हो, रगतको खोलो बग्नु हो, त्यो म गर्न सक्दिनँ, केपी ओलीलाई पक्रिनु भन्दा त बरु म राजीनामा दिन्छु भनेको अवस्था छ। के ठुलो व्यक्तिलाई चाहिँ कानुन नलाग्ने हो? के केपी ओलीलाई पक्रेर उहाँलाई अनुसन्धान गर्दैमा के जान्छ, के खेर जान्छ? र कुनै विश्वको सबैभन्दा शक्तिशाली देश अमेरिका जस्तो ठाउँको राष्ट्रपति डोनाल्ड ट्रम्प शब्द उहाँलाई अनुसन्धानको दायरामा ल्याइएको छ, ताकि उहाँ भोलि गएर उहाँ अनुसन्धानमा गइसकेपछि भोलि गएर उहाँ गल्ती छैन भनेदेखि त उहाँ फर्केर आउनुहुन्छ त। के उहाँलाई पक्रिनको लागि के नसक्ने हो त? ठुलोलाई चैन सानोलाई ऐन भनेको यही नै हो त? के सर्वसाधारण मात्रै के पक्राउ पर्नुपर्ने हो त? सर्वसाधारणलाई मात्रै कानुन लाग्ने हो त? कानुन सबैले लाग्दैन। सर्वसाधारणलाई भन्ने हो भनेदेखि अहिले ठाउँ ठाउँबाट पक्रिएको अवस्था छ, ताकि जेनजी भनेर उभिनु भएको छैन, उहाँहरूलाई पक्राउ परेर लगिराखेको अवस्था छ। कुनै प्रुफ पनि चाहिएन, कुनै जाहेरी पनि चाहिएको अवस्था छैन, उहाँलाई जहीँ तहीँबाट पक्रिराखेको अवस्था छ भनेदेखि के ठुला दलहरूलाई, ठुला व्यक्तिहरूलाई पक्रिन नहुने हो त? पक्रिन नसक्ने हो त? के एमालेको अहिलेको जुन उहाँहरूको वक्तव्य र उहाँहरूको बोली अनुसार अब एमाले नै गृहयुद्ध, एमालेको कारणले गृहयुद्ध होला जस्तो अवस्था छ। कि एमालेलाई यो देशको माया छैन? धेरैवटा पार्टी छन्, धेरैवटा पार्टीहरू छन्, तर उहाँ पार्टीहरूको हविगत हेर्दाखेरि र एमालेको हविगत हेर्दाखेरि अहिले एमाले नै अहिले यति उग्र मचाइराखेको अवस्था छ। दिनधारै मान्छेलाई किमा बनाइदिन्छु, मान्छेलाई टुक्रा टुक्रा पारिदिन्छु भनिराखेको अवस्था छ। यति गर्दा गर्दै पनि सरकार के हेरिबसेको छ र यो सरकारले गर्न सक्ने नै छैन भन्ने सबैको विश्वास भइराखेको अवस्था छ अहिलेको सरकारले। हो, अहिलेको सरकारलाई भनिराखेको अवस्था छ, एउटा व्यक्तिले बनाएको सरकार हो र अहिले बालेनले बनाएको सरकार छ, बालेनले बनाएको सरकार, बालेनको नेतृत्वमा चलेको सरकार छ, तर बालेन नै अहिले सङ्कटमा परिराखेको अवस्था छ। बालेनलाई नै अब जेलमा हालेर बालेनलाई नै जिन्दगीभरि जेलमा सडाउने यहाँ षड्यन्त्र भइराखेको अवस्था छ। तर यो बालेनको सरकारले, बालेनले पठाएको गृहमन्त्रीले यो बुझ्न सकेको अवस्था छैन। गृहमन्त्री एउटा नमुना जस्तो, एउटा डमी जस्तो भएको हामीले देखिराखेको छौँ। न केही गर्न सकेको छ, न जेनजीहरूको माग पुरा गर्न सकेको छ अहिलेको सरकारले भनेदेखि, न त दोषीलाई कारबाही नै गर्न सकेको अवस्था छ, न उहाँहरूलाई कारबाहीको कुरो त परै जाओस्, उहाँहरूलाई सोधपुछको लागि सुद्धा बोलाउन सकिराखेको अवस्था छैन अहिलेको सरकारले। सिधा सिधा भनिराख्नु भएको छ, हिजोको वक्तव्य सुनिहाल्नु भयो होला यहाँहरूले, छरपष्ट भइराखेको अवस्था छ। केपी ओलीको कुरो के एउटा सुशीला कार्कीको डरले भएको जस्तो लाग्छ? हो, हुन पनि हो। यतिका ठुलो आन्दोलन, यतिका वर्ष 30-35 वर्षसम्म कत्रा कत्रा दलहरूसँग कस्ता कस्ता यस्ता सङ्कटहरू झेलेर आएको केपी ओली हुन पनि हो। उहाँले भन्नुभएको छ, हिजो उहाँकै नेतृत्वबाट प्रधान न्यायाधीश बनेको एउटा सुशीला कार्कीको डरले कि केपी ओली भाग्नुहुन्छ होला त? यो पनि सही कुरा गरेको हो। कारबाही गर्न नसक्ने एउटा व्यक्तिलाई पक्रिन नसक्ने सरकारसँग एउटा केपी ओली डराउनुहुन्छ होला त? हो, सही कुरा गर्नुभएको उहाँ।
के उसको डरले म भागेर जान्छु त? हो भन्नुभएको छ उहाँले, होइन त जारी छ, पासपोर्ट रिजेक्ट गरिसकेको अवस्था छ, पासपोर्ट रिजेक्ट गरिसकेको अवस्था छ र भ्यालीभन्दा बाहिर नजानु भनेर शीर्ष नेताहरूलाई भनि पनि सकेको अवस्था छ। र पनि अहिले खुल्लाम खुल्ला उहाँहरूले च्यालेन्ज दिइराख्नु भएको छ सरकारलाई, खुल्लाम खुल्ला सरकारलाई कसले के गर्न सक्छ, हामीलाई पक्रेर देखा, हामीलाई गरेर देखाऊ भनिराखेको अवस्था छ। के यो देश एमालेको मात्रै हो त? के एमाले के गृहयुद्ध ल्याउन चाहेको हो त? के जनताहरूको भावना बुझ्न नसकेको हो त? अझै पनि एमाले सुध्रिएला जस्तो छैन भन्दाखेरि हुन्छ। सबैले भनिराखेको अवस्था यो छ, एमाले सुध्रिने अवस्था छैन भनेर सबै विश्लेषकहरूले, सबै व्यक्तिहरूले भनिराखेको अवस्था छ। हो, एमाले देशको ठुलो पार्टी बन्ला, दोस्रो देशको ठुलो दल हो, देशको दोस्रो ठुलो दल हो, तर ती ठुलो दलले देश र जनताको भावना बुझ्नुपर्थ्यो। हिजो एमालेकै कारणले गर्दाखेरि, केपी ओलीकै कारणले गर्दाखेरि यतिका विध्वंस भयो, यस्तो भयो, यति ठुलो संरचनाहरू भएको, यति ठुलो आन्दोलनहरू भयो, तर त्यो अहिलेको पार्टी एमाले बुझ्नुपर्छ। हर्क साम्पाङले भन्नुभएको छ, हो हिजो हर्क साम्पाङ उहाँदेखि म सबै काम गर्छु, जेनजीहरूको माग यो यो माग म पुरा गर्छु, यस्तो यस्तो म गर्छु, दोषीलाई कारवाही गर्छु, भ्रष्टाचारलाई जेल खोज्छु, भ्रष्टाचारीहरूको सम्पत्ति जफत गर्छु भनेर हिजो हर्क साम्पाङ आउनुभएको थियो। ताकि त्यति बेला देश नेतृत्व बिन, अभिभावक बिन हुँदै गर्दाखेरि उहाँ आउनुभएको थियो। तर त्यति बेला जेनजीहरूले र त्यति बेला केही व्यक्तिहरूले हर्क साम्पाङलाई विश्वास गरेनन्, हर्क साम्पाङलाई पत्याएनन् र अहिले उहाँहरूले पत्याएको, उहाँहरूले चुनेको व्यक्तिहरू सरकारमा पठाउनु भएको छ। त्यही सरकार अहिले घाँटीमा अड्केको हड्डी भइराखेको अवस्था छ। न राजीनामा माग्नु, न त सरकारलाई यथावत राख्नु। राजीनामा मागो भनेदेखि कसलाई लिएर राख्ने, अब सरकारलाई मानु भनेदेखि आफै जेल जाने अवस्थामा पुगिसकेको अवस्था छ। अब सुदन गुरुङ र बालेन शाहलाई उहाँहरू जति बेला पनि जेल जान सक्नुहुन्छ, जति बेला पनि उहाँहरूलाई पक्राउ गरेर हतकडी लाउन सक्छ। ताकि अहिलेको अब दलहरूको यो रणनीति भइराखेको छ। अब बालेन शाह र सुदन गुरुङलाई जेल हालेर जिन्दगी भर जेलमा सडाउने षड्यन्त्र भइराखेको अवस्था छ। ताकि जति पनि अहिले तोडफोड भए, जति पनि ज्यानहरू गए, जति पनि पुलिस प्रशासन, जति पनि प्रहरी चौकीहरू जले, जति पनि प्रहरीहरूको निधन भएको छ, जति पनि अहिले 77-78 जनाको ज्यान गएको छ, जति पनि घाइते भएका छन्, जति पनि पुलिस प्रशासनको हात हतियार लुटिएको छ, त्यो सबै सुदन गुरुङ र बालेन शाहलाई अभियोग लगाएर, आरोप लगाएर जेल हाल्न लागि छ। हो, यो आरोप उहाँहरूले खेप्नु पनि पर्नेछ, किनकि अहिलेको सरकार उहाँहरूले नेतृत्व लिनुभएको छ, यो जेनजीको आन्दोलन उहाँहरूले जिम्मा लिनुभएको छ, उहाँहरूकै नेतृत्वबाट सरकार बनिएको छ। ताकि यो के कारणले गर्दाखेरि भनेदेखि उहाँहरूको कमी कमजोरीको कारणले गर्दाखेरि आज आफूले खन्ने खाल्टामा आफै पर्ने हुन्छ, किनकि उहाँहरूले सही नेतृत्व, सही अभिभावक सरकारमा नपठाएको कारणले गर्दाखेरि। अब यही संविधानलाई मान्ने हो भनेदेखि त उहाँहरू सिधै जेल जानुहुन्छ, किनभनेदेखि अहिलेको संविधानले त्यही धोकिएको छ। किनकि अहिले उहाँले यो बनाएको अहिलेको संविधानलाई टेकेर यो सरकार बनिएको होइन र अहिलेको संविधानलाई टेकेर पनि जो प्रधानमन्त्री सुशीला कार्की आउनुभएको होइन, किनकि अहिलेको संविधानले उहाँलाई प्रधानमन्त्री बन्न पनि दिँदैन र यो सरकार बन्न पनि दिँदैन। यो सरकार अन्तरिम संविधान हो, अन्तरिम सरकार हो र अन्तरिम सरकारले अन्तरिम संविधान बनाउनु पर्थ्यो, उहाँहरूले बनाउन सक्नु भएको छैन। अहिले त्यही संविधानमा अहिले उहाँ हिँडिराख्नु भएको छ, पहिलाको संविधानमा हिँडिराख्नु भएको छ। त्यो संविधानले यी सबैलाई जेल कोच्छ र त्यति मात्रै नभएर जति पनि आन्दोलनमा आएका जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, जति पनि जेनजीहरू हुनुहुन्छ, उहाँहरूको एकाएक भिडियोहरू, फोटोहरू भाइरल भएको अवस्था छ। त्यो सबै पुलिस प्रशासनले सायद कलेक्सन गरिसकेको अवस्था छ, सबैसँग त्यो फोटोहरू सुरक्षित छ, त्यो भिडियोहरू छरपष्ट भएको अवस्था छ। त्यही फोटोको आधारले पनि उहाँहरूलाई तोडफोड गरेको, सार्वजनिक सम्पत्तिमा आवाजानी गरेको र लुटपाट गरिएको र त्यति मात्रै नभएर यतिका ज्यान लिएको र पुलिस प्रशासनको हात हतियार लुटिएको र उहाँहरूको वर्दीहरूसम्म दुरुपयोग गरेको अवस्थामा उहाँहरूलाई जेल हाल्न सक्ने अहिलेको कानुनले दिएको छ र जेल हाल्छ कि ताकि अहिलेको सरकार नेतृत्व भएर अहिलेको सरकारले काम नगरेको कारणले गर्दाखेरि अहिले सबै जेनजीहरू जेल जाने, धमाधम जेल जाने र जेलमा सडिने भएको अवस्था छ, ताकि अहिलेको नेतृत्व सही नेतृत्व नपाएको कारणले गर्दाखेरि हो। हर्क साम्पाङले भनिराख्नु भएको अवस्था थियो, म आए भनेदेखि सबै काम कार्यहरू सबै जेनजीको माग पुरा गरिदिन्छु भन्नुभएको थियो, तर उहाँलाई टेरिएन र तर उहाँलाई पत्याएनन्। हर्क साम्पाङले भनिराख्नु भएको छ, अझै पनि भनिराख्नु भएको छ, कुलमान घिसिङ र महावीर पुनलाई भनिराख्नु भएको छ, तपाईँहरू बुद्धिमानी पुर्याएर राजीनामा दिनुहोस् र तपाईँहरूको इमेज र तपाईँहरू बस्नुहोस् भनिराख्नु भएको अवस्था छ। अब अहिलेको सरकार त्यस्तै भइराखेको छ। अब चुनावै गराउनको लागि हो भनेदेखि त भनिराख्नु भएको छ हर्क साम्पाङले, विभिन्न व्यक्तिहरूले, विज्ञ व्यक्तिहरूले भनिराख्नु भएको छ, चुनावै गराउनु थियो भनेदेखि त केपी ओलीले पनि मध्यावधि चुनाव गराउन सक्नुहुन्थ्यो, संसद विघटन गरेर 84 भन्दा अगाडि नै चुनाव गराउनु थियो भनेदेखि त केपी ओलीले नसके, शेरबहादुर देवालले गराउन सक्नुहुन्थ्यो, यतिका खर्च गरेर चुनाव गराउनु थियो भनेदेखि त अब फेरि अहिले नेपाली काङ्ग्रेस र एमाले यही संविधान, यही संसदहरूलाई बिउदाउनको लागि उहाँहरू सर्वोच्च अदालत जानको लागि तयार हुनुहुन्छ। यही संविधानलाई टेकेर यही संविधान मान्ने हो भनेदेखि, अहिलेको सरकारले मान्ने हो भनेदेखि, संविधान अन्तरिम संविधान ल्याउने नल्याउने हो भनेदेखि यही संसदहरू फेरि पनि बिम्तिने भन्न सकिँदैन, किनकि उहाँहरू सर्वोच्च जाने तयारीमा हुनुहुन्छ। सर्वोच्चबाट यही संसदलाई बिउदाउने भन्ने कुरो गरिराख्नु भएको छ, उहाँहरू जान तयारी भइराख्नु भएको अवस्था छ। हो, तर हिजो बारम्बार संविधान, बारम्बार संसद विघटन गर्ने केपी शर्मा ओलीले यो भन्नु पनि औचित्य त थिएन, किनकि उहाँहरू पनि सर्लक्कै अब चुनावमा गए हुन्छ, चुनावमा गएर बहुमत लिएर सरकार बनाए हुन्थ्यो, एमाले नै अब हाई हाई हुन्छ, एमाले नै अगाडि बढ्छ भनेर यत्रो धाक धम्पी यी बच्चाहरूलाई, जेनजी भाइ बहिनीहरूलाई धाक धम्पी दिनुपर्ने अवस्थै थिएन, अवस्थै थिएन। सरक्क चुनावमा जाने, बहुमत ल्याउने, आएर सरकार बनाउँदाखेरि भइहाल्थ्यो। जनताले विश्वास गर्नुभयो भने बहुमत दिनुहुन्छ, विश्वास गर्नु भएन भने भित्तामा पुर्याइदिनुहुन्छ। तर अब पछिल्लो समयमा अब चुनाव भयो भने पनि फेरि आउने भनेको त त्यही पुराना दल तपाईँहरू नै हो, एमाले, माओवादी, काङ्ग्रेस नै हो, किनकि यो संसदीय प्रणालीमा आउने भनेको त तपाईँहरू नै हो। अब अहिले बालेन, रवि, हर्क साम्पाङ, गोपी हमाल विभिन्न व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू आफै आफै पार्टी खोलेर अगाडि बढ्दै हुनुहुन्छ भनेदेखि एक अर्कामा भोट काटाकाट गरेर फाइदा पुर्याउने भनेको त पुराना दललाई नै हो। उहाँहरू एक भएर जानुभयो भनेदेखि उहाँले बहुमत ल्याउनुहुन्छ भन्ने आशा छ र एक नभइकन फुटेर एक अर्कामा प्रतिशोध साँधै एक अर्कामा अहमता दम्ब देखाउँदै जाने हो भनेदेखि फाइदा भनेको माओवादी, काङ्ग्रेस, एमालेलाई नै फाइदा हुने हो। किनभनेदेखि धेरै व्यक्तिहरू हुन्छ, माओवादीको एमालेको 7-8 लाख त सदस्य नै छ, काङ्ग्रेसको त्यतिकै छ, एमालेको त्यति नै छ, ती व्यक्तिहरू त फाल्टो त जाँदैनन्, उहाँहरू त एमालेलाई नै भोट हाल्छन्। ताकि फाइदा भनेको पुराना दललाई नै फाइदा छ। र अब अहिले पछिल्लो समयमा धेरै नै हर्क साम्पाङले पनि भनिराख्नु भएको छ, महावीर पुनलाई, कुलमान घिसिङलाई कठपुतली बनाइयो भनिएको छ। हो, अहिले सामाजिक सञ्जालमा पनि त्यस्तै आएको छ, उहाँलाई कठपुतली बनाएकै जस्तो अवस्था छ। हो, उहाँहरू सरकारमा हुनुहुन्छ, काम गर्न केही सक्नुभएको छैन, काम गर्नको लागि बाधा अवरोध छ, विभिन्न बाधा अवरोध छ, काम गर्न सक्ने अवस्थै छैन अहिले। अब यही संविधानमा टेकेर काम गर्दाखेरि अब कुलमान घिसिङलाई भनिराखेको अवस्था, बालेन शाह कुलमान घिसिङलाई भनिराखेको छ, रवि लामिछानेको पार्टीमा जाने, रासोपामा जाने र बालेन शाहलाई सभापति बनाउने भनिएको छ। कसैले भनिएको छ, कोही सामाजिक सञ्जाल त्यो आएको छ भनेदेखि कोही सामाजिक सञ्जालमा कुलमान घिसिङलाई सभापति बनाएर अब रवि लामिछानेको पार्टीमा गएर रवि लामिछानेको पार्टीबाट चुनावमा लड्ने भन्ने आइराखेको छ। यसै गरी कुलमान घिसिङलाई कठपुतली बनाएको अवस्था छ र बालेन शाहले अहिलेसम्म एक शब्द बोल्नु भएको छैन। हो, हिजो अस्ति लेख्नुभयो, उहाँलाई जाहेरी परिसकेपछि, हाल्न गइसकेपछि यति लामो उहाँले स्ट्याटस लेख्नुभयो र हर्क साम्पाङले भनिराख्नु भएको छ, मैले एक वर्षमा लेखेको भन्दा पनि लामो स्ट्याटस आफूलाई परिसकेपछि उहाँले स्ट्याटस लेख्नुभयो, यतिका दिनसम्म कहाँ कुनामा गुमचाम गरिबस्नुभयो भनिराख्नु भएको अवस्था छ। हो, धेरै व्यक्तिहरूले भनिराख्नु भएको छ, यति बेला बालेन शाह इन्डियन एम्बेसीभित्र छ है भनेर पनि यहाँनिर कुरोहरू आइराखेको अवस्था छ। हो, उहाँ नहुनु होला, तर उहाँ पनि कसैले चलाएको एउटा गोटी जस्तो देखिराखेको छ र छर्लङ्गै देखिएको अवस्था छ। ताकि अहिलेको सरकार विभिन्न एनजिओमा सदस्यहरू बनेको अवस्था छ, एनजिओले चलाइएको अवस्था छ भन्ने त प्रत्यक्ष देखिराखेको अवस्था छ र अहिलेको सरकार निकममा भएको अवस्था छ। ताकि भोलि गएर बालेनले बनाएको, बालेनले पठाएको गृहमन्त्रीले बालेनलाई नै हतकडी लाउँदैन नै भन्न पनि यहाँ नसक्ने अवस्था छ, भन्न पनि सकिँदैन अवस्था छ। यस्तो अवस्था भएको अवस्था छ। बालेनले पठाएको व्यक्तिले भोलि गएर बालेनलाई नै हतकडी लाएर ल्याउने यही पारा हो भनेदेखि अवस्था छ, हतकडी लाग्दैन भन्न सकिँदैन। अहिलेको अवस्था हेर्नु, विभिन्न ठाउँहरूमा बालेन र सुदन गुरुङको लागि जाहेरी परिराखेको अवस्था छ, जाहेरी दिइराखेको अवस्था छ। र अहिले पछिल्लो समय हर्क साम्पाङको पार्टीले देशव्यापी रूपमा अहिले सङ्गठन विस्तार गरिराखेको अवस्था छ। 27 गते मात्रै उहाँ काँक्रीभिटा जाँदै हुनुहुन्छ। काँक्रीभिटामा गएर आफ्नो पार्टीको विषयमा त्यहाँका व्यक्तिहरूसँग अन्तर्क्रिया छलफल गरिराख्नु हुने अवस्था छ, गर्छु भनेर उहाँले भनिसकेको अवस्था छ। र यता काठमाडौँतिर पनि विभिन्न व्यक्तिहरू, विभिन्न विज्ञ विज्ञ व्यक्तिहरू, विभिन्न व्यक्तिहरू छलफल गरिराख्नु भएको अवस्था छ उहाँको पार्टीमा कसरी जाने। तर हर्क साम्पाङको एउटै मात्रै सबै व्यक्तिहरूले भनिराख्नु भएको छ, यो मैले भनेको होइन, धेरै विज्ञ विज्ञ व्यक्तिहरू, धेरै व्यक्तिहरूसँग हामी पनि कुरा हुन्छ, हाम्रो पनि कुरा हुन्छ, उहाँको विषयमा, उहाँको पार्टीको विषयमा कुरा हुन्छ। तर कुरा गर्दै गर्दाखेरि हर्क साम्पाङले पनि केही चाहिँ पाठ सिक्नुपर्छ है। उहाँले पनि बोल्नमा अलिकति उहाँको बोली सबै व्यक्तिहरूसँग बुझ्दाखेरि उहाँ धेरै बोल्नुहुन्छ, तर उहाँको बोली अलिकति कम गर्नुपर्छ। उहाँको बोलीको कारणले गर्दाखेरि अहिले धेरै व्यक्तिहरू उहाँको पार्टीमा आउन पनि चाहेर पनि आउन नसकेको भने उहाँले भनिराख्नु भएको अवस्था छ। तर पार्टी भनेको एउटा व्यक्तिको होइन, पार्टी भनेको सबैको साझेदारी हुन्छ, पार्टी भनेको सबैको हो, मेरो होइन, तेरो होइन, हामीको हो, हाम्रो हो भनेर पार्टी भनेको अगाडि बढाउनु पर्ने हुन्छ। हो, नेतृत्व एउटाले गर्ला, एउटाको भिजन होला। हो, माओवादीले पनि, काङ्ग्रेसले पनि अहिले भिपीको सिद्धान्त लिएर अगाडि बढेको अवस्था छ। र एमालेको कुरा गर्ने हो भनेदेखि मनमोहन अधिकारी, पुष्पलाल, मदन भण्डारीको सिद्धान्त लिएर अगाडि बढेको अवस्था छ। र अब यो श्रम संस्कृति पार्टीले पनि हर्क साम्पाङको भोलि गएर हर्क साम्पाङ रहनु होला नरहनु होला, तर हर्क साम्पाङको इतिहास रहनेछ र हर्क साम्पाङको यो भिजन, हर्क साम्पाङको यो एजेन्डा, हर्क साम्पाङको यो भनाइलाई नै भोलि गएर यो श्रम संस्कृति पार्टी अगाडि बढ्नेछ र उहाँकै भिजनमा चल्नेछ। र होस्दै गरी हर्क साम्पाङले पनि यो सोध्नुपर्नेछ, भोलि गएर मैले बनाउने होइन, म होइन, म हामी तपाईँ हामीले अगाडि बढेर तपाईँ हामी नै हो देश बनाउनुपर्छ भनेर अगाडि बढ्नुपर्नेछ। म र म नै हुँ भन्ने हर्क साम्पाङले पनि त्यो छोडिदिनुपर्छ भन्ने धेरै विज्ञ विज्ञ व्यक्तिहरूको, धेरै उच्चस्तरीय व्यक्तिहरू, धेरै वकिल डाक्टरदेखि लिएर धेरै प्रोफेसरहरूको यो कुरो आइराखेको अवस्था छ। र हर्क साम्पाङको पार्टीलाई कसरी अगाडि बढाउने र हर्क साम्पाङको पार्टीले नै देश बनाउँछ, हर्क साम्पाङको पार्टी नै हो देश बनाउने र अहिलेको अवस्था र परिस्थितिमा चाहिएको हर्क साम्पाङको पार्टी हो भनेर चाहिँ धेरै विज्ञ व्यक्तिहरूले भनिराखेको अवस्था छ। हर्क साम्पाङ नै अबको विकल्प हो भनेर भनिराखेको अवस्था छ। हो, अहिलेको सालमा यो हो, तत्कालीन उहाँको पार्टीमा बहुमत नआउला, तर कुनै न कुनै समय हर्क साम्पाङको पार्टीले बहुमत दिएर जनताले पठाउनु भयो भनेदेखि देश बनाउँछ, देश बन्छ भन्ने सबैमा विश्वास छ। हुन्छ, धन्यवाद छ, नमस्कार।